एकछिन याद आयो। नसोध्नु पर्ने अब। अनि यहाँ सुन्नु, फेरि मलाई यस्तो लाग्यो भने यो पहिला अहिले दिदी भन्छ लाख दिन आएकोमा फेरि किन 50 मात्र तिरेर भयो भन्ने क्या। लाख दिन आएको त दिएन पहिला।
बोल्नेको सजिलै पिठो हर घडी बिक्ने छ बाँकी नभई।
गर्दै भन्ने त्यो चिया खान आयो भने
बोल्नेको सजिलै पिठो हर घडी बिक्ने छ बाँकी नभई। भोलि मन्द हुने र निर्धन भए बिक्दैन चामल कबै।
भनेको क्या आज मैले
होचो देख्न गए फटाफट निजै बाटो अघि सर्दछ। गाह्रो काम हुँदा दुराशय लिने सामु कहाँ पर्दछ।
कुरा गर्नु
हल्लाका भरमा नचिन्दछ कतै आफ्नै गर्दथ्यो। जित्यो भोटर माझ सांसद भयो घुलमिल भइरहँदथ्यो। अन्तर्वर्ग कहेर सूक्ष्म गतिले सङ्घर्ष बोल्थ्यो अघि। अन्तर्वर्ग कहेर सूक्ष्म गतिले सङ्घर्ष बोल्थ्यो अघि। बुट्टा बुन्न सिपालुका अधीनमा ओर्लेर लाग्यो पछि। मान्छेको मन खलबलाइरहने व्यापार गर्ने भयो। मान्छेको मन खलबलाइरहने व्यापार गर्ने भयो। निर्धाको शिरमाथि बन्धकी लिने आधार मान्दै गयो। हेर्ने हैन बजार भाउ जति नै बढ्ने भयो छिनछिन। उद्योगीहरूबाट नित्य कमिसन पाए भयो दिनदिन। उद्योगीहरूबाट नित्य कमिसन पाए भयो दिनदिन। सीमा स्तम्भ उठाई सार्छ रिपुले अन्धेख झैँ गर्दछ। सीमा स्तम्भ उठाई सार्छ रिपुले अन्धेख झैँ गर्दछ। खोजी भो मतदानीका पहलमा आफै ठुलो पर्दछ। कुर्ली हिँड्छ समानुपातिक मिल्यो नेतागिरी गाउँछ। चिल्लाकार र गाडका वरिपरि गुड्डी नयाँ लाउँछ। यो एउटा शुभ काम हो अघि सरौँ आदर्श प्यारो भनी। यो एउटा शुभ काम हो अघि सरौँ आदर्श प्यारो भनी। हाँक्ला देश भनेर आश्रय दिँदै काँधै लगाए पनि। आशाले मतदान गर्छ जनता गर्ला नयाँ थालनी। आशाले मतदान गर्छ जनता गर्ला नयाँ थालनी। डर लाग्दा गुठ च्यापमा चगुलमा पर्दैछ देख्दैछु नि। डर लाग्दा गुठ च्यापमा चगुलमा पर्दैछ देख्दैछु नि, पर्दैछ देख्दैछु नि। हजुर, धेरै धेरै धन्यवाद छ आदरणीय दाजु लोचन फुलको थुङ्गाज्यूलाई। म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र साथसाथै यस शार्दुल विक्रीडित छन्दको बाटो अघि सर्दछ गरेको यस कवितालाई रचना गर्नुभएको छ दुर्गा प्रसाद सिगदेलज्यू, बिर्तामोड झापाबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ दुर्गा प्रसाद सिगदेलज्यू र लोचन फुलको थुङ्गा दाजुलाई पनि धन्यवाद यो कविता गायनका लागि मलाई सुनौलो अवसर दिनुभएको छ। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन नाराको साथमा सञ्चालित यस साहित्यिक कार्यक्रम स्पन्दनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। नमस्कार, म हजुरहरूकै कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु र आशा छ आजको यस प्रस्तुतिमा हजुरहरूको न्यानो माया प्राप्त गर्नेछु। हाम्रो कार्यक्रम स्पन्दनले पनि हजुरहरूको साथ प्राप्त गर्नेछ र सदा झैँ म हजुरहरूलाई खास गरिकन सोमबार साथ दिँदै आइरहेकी छु र आज केही कारणवश हाम्रो प्रस्तोता सन्ध्या आचार्यज्यू उपस्थित हुन सक्नु भएन, त्यसको लागि क्षमा चाहे। र आज बिहिबारको यस बसाइलाई भव्य र सभ्य बनाउनका निम्ति म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा हजुरहरूमाझ उपस्थित भइसकेकी छु र आजको यस लाइभ प्रस्तुतिमा हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। आफ्नो कविता, मुक्तक, गजल, गीत, आफूसँग जुन साहित्यिक रचनाहरू छन् हजुरहरूले आज प्रस्तुत गर्न सक्नुहुनेछ, वाचन गर्न सक्नुहुनेछ। र यति भन्दै म हजुरहरूको प्रतिक्रिया पढ्नतर्फ लागे। लोचन फुलको थुङ्गा दाजु लेख्नुहुन्छ, नमन सम्पूर्णमा। हजुरलाई पनि नमन भन्न चाहन्छु दाजु, हार्दिक नमन हृदयदेखि नै। लोकेन्द्र सिंह लेख्नुहुन्छ, कल हजुरलाई म अवश्य पनि कल गर्नेछु, हजुरलाई हार्दिक नमन। महेश पन्थी लेख्नुहुन्छ, नमस्कार महेशजी, हजुरलाई पनि नमस्कार तथा हार्दिक नमन। डिएन शाही अनिल लेख्नुहुन्छ, हेलो, हजुरलाई पनि मेरो तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। चेतन पुन मगर लेख्नुहुन्छ, हार्दिक नमन मिस, हजुरलाई पनि हार्दिक नमन छ चेतन पुन मगरज्यू। सुरज श्रेष्ठ लेख्नुहुन्छ, नमस्ते हजुर, हजुरलाई पनि नमस्कार भन्न चाहन्छु, हृदयदेखि नै नमन। बीके माकाजु लेख्नुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा। बीके माकाजु हजुरलाई पनि हार्दिक नमन। सानु एलएस लेख्नुहुन्छ, हार्दिक नमन प्यारी, हजुरलाई पनि धेरै नमन छ मेरो प्यारी साथी। कार्यक्रम स्पन्दनको युनिटलाई नै म धन्यवाद दिन चाहन्छु र यति भन्दै म अहिलेको यो बसाइलाई भव्य र सभ्य बनाउने तर्खरमा लागेकी छु र आजको कार्यक्रम भव्य र सभ्य बनाउनमा हामीलाई पर्दा पछाडिबाट हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णको हात रहनेछ र यति भन्दै मैले अहिलेका लागि लोकेन्द्र सिंहज्यूलाई जोड्नेछु। उहाँ बाहिरिनु भएको छ। मैले अहिलेको लागि चाहिँ महेश पन्थीज्यूलाई जोड्न गइरहेकी छु र हजुरहरूको यदि नेटको समस्या छ भने हजुरले प्रतिक्रिया कमेन्ट बक्समा आफ्नो रचनाहरू छोड्न सक्नुहुनेछ र यति भन्दै मैले अहिलेका लागि दीपसागर दाजुलाई जोड्न गइरहेको छु हाम्रो यो लाइभमा। र उहाँ कुशल स्रष्टा हुनुहुन्छ, कुशल प्रस्तोता हुनुहुन्छ, उहाँलाई अहिलेको यस लाइभमा म जोड्न गइरहेकी छु। हजुरहरूलाई पालै पालो जोड्नेछ। कल मी भनेर तल कमेन्ट बक्समा हजुरले लेख्नुहोला, जसले गर्दा मैले हजुरहरूलाई जोड्न सजिलो हुनेछ। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
बहिनी एकदमै एकदमै अनि आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु। अनि हजुरको के छ खबर?
ठिकै छ बहिनी, ठिकै छ, एकदमै आराम छु म पनि, कुशल छु भन्नुपर्दछ। कार्यक्रम एकदमै भव्य सभ्य र उत्कृष्ट भइरहेको जानकारी गराउँदछु यहीँबाट।
हजुर
र आजको यस शालीन पर्दामा मलाई विशेष त यो सुरुवाती चरणमै जोडिने यो सुनौलो अवसर प्रदान दिनुभएकोमा कुशल कार्यक्रम प्रस्तोता प्यारी बहिनी प्रकृति सापकोटालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
र मैले आज दुईवटा मुक्तक लिएर आएको छु र यिनै दुईवटा मुक्तकहरूलाई वाचन गर्ने अनुमति चाहन्छु।
हजुर धन्यवाद।
नमन सबैमा, म कुष्मा पर्वतदेखि दीपसागर। हुन त म यसै स्पन्दन बुधबार लाइभ श्रृङ्खला तपाईँहरू समक्ष लिएर आउने गर्दछु। र हुन्छ, म मुक्तक वाचन गर्ने अनुमति चाहन्छु, बहिनीले अनुमति दिए मात्रै है त।
हजुर एकदम एकदम।
आँसु बेचेर तिमीलाई यो धड्कन दिएको हुँ, आँसु बेचेर तिमीलाई यो धड्कन दिएको हुँ, म रीति नैका लागि त तिम्रो माया लिएको हुँ।
आँसु बेचेर तिमीलाई यो धड्कन दिएको हुँ, म रीति नैका लागि त तिम्रो माया लिएको हुँ। तिम्रो यादले मलाई पल पल बाँच्न नदिएपछि केवल जिउनकै लागि मैले रक्सी पिएको हुँ। दोस्रो मुक्तक। बाँच्नलाई जीवनका उमङ्ग रहर नभेटेपछि, बाँच्नलाई जीवनका उमङ्ग रहर नभेटेपछि, हराउन मन छ तर हराउने जहर नभेटेपछि, बाँच्नलाई जीवनका उमङ्ग रहर नभेटेपछि, हराउन मन छ तर हराउने जहर नभेटेपछि, खुसी किन्नलाई इच्छाहरू पनि नभएका होइनन्, तर के गर्ने हजुर आँसु बिक्ने सहर नभेटेपछि, तर के गर्ने हजुर आँसु बिक्ने सहर नभेटेपछि।
हजुर, एकदमै धन्यवाद छ हजुरले दुईटा मिठा मिठा मुक्तक हामीमाझ प्रस्तुत गर्नुभएको छ र सदा चाहिँ हजुरले कार्यक्रम स्पन्दनलाई पनि साथ दिँदै आइरहनु भएको छ, त्यसका लागि पनि म आफ्नो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्दछु र कार्यक्रम स्पन्दनले पनि आभार प्रकट गर्दछ भन्न चाहन्छु।
हुन्छ बहिनी, यो कार्यक्रम सुरुमा जोडेर दुईवटा मुक्तकलाई मैले वाचन गर्ने एउटा सुनौलो अवसर दिनुभयो, त्यसका लागि हजुरप्रति मुरी मुरी धन्यवाद साधुवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम एकदमै शालीन भइरहेको छ, भव्य भइरहेको छ र यसै गरी स्पन्दनको यस पर्दालाई हामी सबैले एउटा जिम्मेवारीका साथमा अगाडि लैजान सक्यौँ भने पक्कै पनि हाम्रो साहित्यिक यात्रा पनि एउटा चरम चुलीमा एउटा सफल गन्तव्यमा पुग्न सफल बन्नेछ भन्दै अहिलेको यस कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु, बिदा चाहन्छु। शुभ रात्रि, जय साहित्य, जय स्पन्दन।
हजुर, जय साहित्य जय स्पन्दन, हार्दिक नमस्कार, शुभरात्रि भन्दै छुट्टिने अनुमति चाहन्छु। हस्त। हजुर, दीपसागर दाजु हुनुहुन्थ्यो र उहाँ चाहिँ एउटा कुशल स्रष्टा पनि हुनुहुन्छ, कुशल प्रस्तोता हुनुहुन्छ। हरेक बुधबार उहाँले साथ दिँदै आउनुभएको छ र कुस्मा पर्वतदेखि हामीलाई साथ दिनुभयो। दुईटा मिठा मिठा मुक्तक प्रस्तुत गरेर उहाँ बिदा हुनुभएको छ र यसै गरी मैले अहिलेका लागि परिक्रमा श्रेष्ठज्यूलाई जोड्न गइरहेको छु हाम्रो लाइभमा र जतिजना पनि स्रष्टा पर्खाइमा हुनुहुन्छ हजुरहरू प्रतीक्षारत रहनुहुन म अनुरोध छु। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा।
ल नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
हजुर एकदमै, र आशा गर्दछु हजुर पनि सन्चै हुनुहुन्छ।
हजुर राम्रै छ, सन्चै छ।
हजुर ठिक छ। अब हजुरको छोटो मिठो परिचयका साथ हामी रचना वाचनलाई पनि श्रवण गर्नेछौँ।
हुन्छ, म श्रेष्ठ परिक्रमा धरानबाट हो। म आज एउटा गजल सुनाउँदैछु।
हजुर हजुर
पहिले म एउटा मुक्तक सुनाउँछु।
हजुर एकदम।
मेरो मुक्तक यसरी सुरु हुन्छ। थाहा छैन यो हृदयमा, थाहा छैन यो हृदयमा को आएर बस्छ, थाहा छैन यो हृदयमा को आएर बस्छ, भाग्यले कोसँग यो ज्यानको लगन गाँठो कस्छ।
हजुर
थाहा छैन यो हृदयमा को आएर बस्छ, भाग्यले कोसँग यो ज्यानको लगन गाँठो कस्छ। अङ्कल भन्नुहुन्थ्यो नाइट क्लबमा नजानु है, अङ्कल भन्नुहुन्थ्यो नाइट क्लबमा नजानु है, तिमी जस्तालाई त त्यहाँ छानी छानी नागिनले डस्छ, तिमी जस्तालाई त त्यहाँ छानी छानी नागिनले डस्छ। यो मैले मुक्तक एउटा भने, म अब एउटा गजल भन्दैछु है।
हजुर हजुर हजुर
म गजल भन्दैछु। मेरो गजलको शेर यसरी सुरु हुन्छ।
हुन्छ।
यो हृदयमा तिम्रो तस्बिर लौ तिमी नै कोरिदेऊ, यो हृदयमा तिम्रो तस्बिर आज लौ तिमी नै कोरिदेऊ, कतै लुटिएर जाला यो मन लौ तिमी नै चोरिदेऊ। लामो यात्रा गर्नु छ यो जिन्दगीको मलाई साथ दिन्छौ कि, लामो यात्रा गर्नु छ यो जिन्दगीको मलाई साथ दिन्छौ कि, बस मनमितको अभाव छ यो नाता लौ तिमी नै जोडिदेऊ। यो हृदयमा तिम्रो तस्बिर आज लौ तिमी नै कोरिदेऊ, कतै लुटिएर जाला यो मन लौ तिमी नै चोरिदेऊ। मौका आउँछ तर कसैलाई पर्खँदैन भनेर भन्दछन्, मौका आउँछ तर कसैलाई पर्खँदैन भनेर भन्दछन्।
हेर यो मन अन्तै जाला, अब लौ तिमीतिरै मोडिदेऊ। हेर यो मन अन्तै जाला, अब लौ तिमीतिरै मोडिदेऊ। यो हृदयमा तिम्रो तस्बिर आज लौ तिमी नै कोरिदेऊ। कतै लुटिएर जाला यो मन, लौ तिमी नै चोरिदेऊ। केवल तिम्रो बनाउँछौ भने जीवनभर मिठो साथ दिनेछु। केवल तिम्रो बनाउँछौ भने जीवनभर मिठो साथ दिनेछु। आफ्नै सम्झिदेऊ मलाई, लौ बाँकी सब छोडिदेऊ। आफ्नै सम्झिदेऊ मलाई, लौ बाँकी सब छोडिदेऊ। यो हृदयमा तिम्रो तस्बिर आज लौ तिमी नै कोरिदेऊ। कतै लुटिएर जाला यो मन, लौ तिमी नै चोरिदेऊ। धन्यवाद बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ। मेरो मन चोरिदेऊ। हजुर, निकै दमदार हजुरले गजल प्रस्तुत गर्नुभएको छ र यसअघिको मुक्तक पनि निकै दमदार रहेको छ।
हजुर धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रमलाई साथ दिनुभएकोमा।
बहिनीलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद। र हाम्रो स्पन्दन कार्यक्रम राम्रैसँग चलिरहेछ, अझै राम्रैसँग चल्दै जाओस् भन्ने शुभकामना दिँदै आज उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमस्कार भन्दै बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
हजुर, हस्त नमस्कार, शुभरात्रि।
हस्।
कार्यक्रममा श्रेष्ठज्यू हुनुहुन्थ्यो धरानबाट, हामीलाई साथ दिनुभयो, एउटा मुक्तक र जोरदार प्रस्तुति दिनुभएको छ गजलमा पनि, त्यसका लागि धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रम स्पन्दनलाई यसरी नै माया गर्दै जानुहोला सम्पूर्णले। अनि अर्को सूचना पनि हजुरलाई म दिन चाहन्छु, महत्त्वपूर्ण सूचना रहेको छ। युट्युबमा हाम्रो च्यानल रहेको छ स्पन्दन साहित्य प्रतिष्ठान, जसलाई हजुरले सब्सक्राइब गरेर हाम्रो छुटेको लाइभ प्रस्तुतिहरू हेर्न सक्नुहुन्छ। र हाम्रो अब्बल अब्बल स्रष्टाहरू हुनुहुन्छ, अब्बल प्रस्तोताहरू हुनुहुन्छ, जसले यो लाइभलाई एकदमै जोरदार रूपमा प्रस्तुत गरेर हामीलाई साथ दिनुभएको छ। निकै नै दमदार तरिकाले यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ प्रस्तोताहरूले र हाम्रो स्रष्टाहरूले पनि साथ दिनुभएको छ। छुटेका लाइभहरू हेर्नको लागि हजुरले हाम्रो यस युट्युब च्यानल स्पन्दन साहित्य प्रतिष्ठानलाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहे। यो महत्त्वपूर्ण सूचना रहेको थियो र हजुरहरूले स्टिकर कमेन्ट पनि नपठाउनु हुन म अनुरोध गर्दछु। र फेरि पनि मैले हजुरलाई अनुरोध गरेँ हृदयदेखि नै कल मी भनेर लेख्नुहोला यदि मसँग जोडिन चाहनुहुन्छ भने। त्यसो गर्दाखेरि मैले हजुरलाई पनि जोड्न सजिलो हुनेछ। यति भन्दै मैले हाम्रो आदरणीय दाजु केशर बोहराज्यूलाई अहिलेको लाइभमा जोड्न गइरहेकी छु। कहिलेकाहीँ नेट र प्रविधिले साथ नदिँदा हजुरहरूले क्षमा दिनुहोला। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा।
आवाज आइरहेको छ स्पष्ट? अलि नेटले प्राविधिकले अलि सताइरहेको हुन्छ, त्यही भएर अलि अँध्यारो छ। ल हुन्छ, म अब वाचनतर्फ अपेक्षा राखेको छु।
हजुर हजुर, एकदम एकदम
हजुर ल हुन्छ, म अब वाचनतर्फ जाने अनुमति चाहेँ। र हाम्रो कार्यक्रम स्पन्दका कुशल प्रस्तोता हजुर लगायत यहाँ सम्पूर्ण उपस्थित कवि स्रष्टा सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु।
हुन्छ।
एउटा गजल वाचन गर्ने अनुमति चाहे बहिनी।
हजुर, एकदम एकदम।
हजुर ल हुन्छ, अब म फटाफट गर्दैछु, नेटले खासै काम गर्दैन। भ्रष्टाचारी दलाली नेताहरूको ठुलो ठुलो दरबार हुँदैछ। भ्रष्टाचारी दलाली नेताहरू त्यसै भित्रभित्र न्यायको मन्दिरमा दगा र व्यापार हुँदैछ। भ्रष्टाचारी दलाली नेताहरूको ठुलो ठुलो दरबार हुँदैछ। खालि आफ्नो स्वार्थको काम पुरा गर्नको निमित्त सधैँ अचेल यो दुनियाँभरि एउटा नक्कलीको प्यार हुँदैछ। भ्रष्टाचारी दलाली नेताहरूको ठुलो ठुलो दरबार हुँदैछ। दुनियाँ नि सबै पैसामा बिक्ने भए बिकाउने भए अचेल, दुनियाँ नि सबै पैसामा बिक्ने भए बिकाउने भए अचेल, अचम्म लाग्दो यो अचम्मको झैँ शोषक संसार हुँदैछ।
भ्रष्टाचारी दलाली नेताहरूको ठुलो ठुलो दरबार हुँदैछ। हाम्रो देशमा, देश नेपालमा राम्रो कानुन भए पनि यसरी नारीमाथि दैनिक अनैतिक बलात्कार दुर्व्यवहार हुँदैछ। भ्रष्टाचारी नेताहरूको ठुलो ठुलो दरबार हुँदैछ। म अन्तिम शेरमा छु बहिनी। यस्ता व्यक्तिहरूलाई सिधै फाँसीको सजाय दिनुपर्छ भनी यो हाम्रो साहित्यिक अभियान पल पलमा विचार हुँदैछ। भ्रष्टाचारी दलाली नेताहरूको ठुलो ठुलो दरबार हुँदैछ। त्यसै भित्री भित्र न्यायको मन्दिरमा दगारो व्यापार हुँदैछ। ल हुन्छ बहिना, अब आजलाई नै यति नै, नेटले खासै काम गर्दैन, त्यसको लागि आभारी रहे। एकदम राम्रो कार्यक्रम चलाउनु भएको छ। अझै पनि सगरमाथाको शिखरमा हाम्रो कार्यक्रम चुम्नेछ भन्ने आशामा छु।
हजुर, एकदम धन्यवाद छ दाजु।
ल हुन्छ हजुर, यहाँ हजुर बहिनी, हजुर लगायत यहाँ सम्पूर्ण सम्पूर्ण मनमुटुहरूमा हृदयदेखि आभार व्यक्त गर्दै अहिलेलाई आँखाबाट ओझ्लिन चाहन्छु। शुभरात्रि, जय स्पन्दन, जय साहित्य।
हजुर, जय साहित्य, जय स्पन्दन, शुभरात्रि।
हजुर।
हजुर, के दाजु हुनुहुन्थ्यो, हामीलाई भारतबाट साथ दिनुभएको छ उहाँले र नेटको यो समस्या बावजुद पनि उहाँले चाहिँ एकदमै हामीलाई साथ दिने प्रयास गर्नुभएको छ र गजल उहाँले हाम्रो देशको स्थितिलाई उहाँले मध्यनजर गरिकन यस रचना प्रस्तुत गर्नुभएको छ र हाम्रो देशमा नारी बलात्कार भइरहेको छ, यौन शोषण भइरहेको छ दिनदिनै, यो घटना सुन्नुपर्छ र यो निकै दुःखद कुरा हो हामी महिलाहरूका लागि र हाम्रो साहित्यले यिनै कुराहरूलाई चिर्न सकोस्, हाम्रा ती नेताहरूमा पनि यो कुराहरू पुग्न सकोस् भन्न चाहन्छु। म दिलैदेखि नै हजुरहरूलाई शुभकामना दिन चाहन्छु। जसले यो रचनाहरू प्रस्तुत गर्नुहुन्छ उहाँहरूप्रति म आभार प्रकट गर्दछु र हजुरका रचना सरकारसम्म पनि पुगोस् ताकि सरकारलाई पनि अलिकति ठेस होस्, मैले केही गर्नुपर्ने रहेछ, सरकारलाई पनि अलिकति ठेस पुगोस्, सरकारको पनि अलिकति चेतना खुलोस् भन्न चाहन्छु म हृदयदेखि नै र यो कुरा चाहिँ आवश्यक पनि छ। र यति भन्दै मैले अहिलेका लागि डिएन अनिल साईज्यूलाई जोड्न गइरहेको छु। हजुरहरूसँग आफ्नो रचना छ भने मात्रै म जोडिनु हुन अनुरोध गर्दछु। म हजुरलाई अवश्य पनि जोड्ने नै छु। हजुरहरू धैर्य गरेर बसिदिनु हुन अनुरोध गर्दछु, प्रतीक्षारत रहनुहोला। म यति भन्दै हजुरहरूलाई पालै पालो जोड्ने नै छु। कुमार थापा लेख्नुहुन्छ, कल गर्नुहोला है मिस भनेर लेख्नु भएको छ। म हजुरलाई जोड्न गइरहेको छु आजको यस कार्यक्रममा। हजुर नमस्कार, स्वागत छ
हार्दिक नमन गरे बहिनी।
हजुर, एकदमै हार्दिक अभिवादन भन्न चाहन्छु।
हार्दिक नमन सम्पूर्ण स्रष्टाहरूमा। म उमेश गौरी गाउँले। हजुर, आवाज स्पष्ट सुनिएको छ?
हजुर हजुर, आवाज स्पष्ट सुनेको।
हार्दिक नमन गरे सम्पूर्ण स्रष्टाहरूमा अनि बहिनीलाई पनि। म उमेश गौरी गाउँले, निजगढ 9 12, हाल झारखण्ड भारतबाट।
हजुर एकदमै धन्यवाद।
आज एउटा कविता म सुनाउन चाहन्छु। कविताको शीर्षक छ मेरी जुनकिरी।
हजुर एकदम।
मलाई पनि पर्ख, म पनि फर्कँदैछु। मलाई पनि पर्ख, म पनि फर्कँदैछु। जुनेलीमा भाकलका अक्षता छर्कँदैछु। तिम्रा लागि म के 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 गर्न खोज्छु, सिन्दुर मिसिएको रक्तरञ्जित माटोहरूमा। मलाई पनि पर्ख, म पनि फर्कँदैछु। जुनेलीमा भाकलका अक्षता छर्कँदैछु। तिम्रा लागि म के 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 गर्न खोज्छु, सिन्दुर मिसिएको रक्तरञ्जित माटोहरूमा। म माटो निचोर्दा निचोर्दा थाकिसकेँ।
म माटो निचोर्दा निचोर्दा थाकिसके, सिउँदोलाई मिल्ने सिन्दुर भेटिएको छैन। प्रतीक्षामा हेम्बर प्लान्जर नभाँचुन्जेल तिमी प्रतीक्षा गर्दै बस, म फर्कँदैछु। प्रतीक्षामा हेम्बर प्लान्जर नभाँचुन्जेल तिमी प्रतीक्षा गर्दै बस, म फर्कँदैछु। अन्तको सुरुवात नहुन्जेल पर्खिबस, अन्तको सुरुवात नहुन्जेल पर्खिबस, क्यानभासको चित्रण झै अजर भएर म शरीरमा पानी बगुन्जेल कुदिरहनेछु, माइल माइल तिमीलाई भेट्न। म शरीरमा पानी बगुन्जेल कुदिरहनेछु, माइल माइल तिमीलाई भेट्न। स्याही बगुन्जेल म वक्तव्य लेखिरहनेछु, स्याही बगुन्जेल म वक्तव्य लेखिरहनेछु, पटक भेटी पनि रहनेछु। प्रत्येक भेटमा तिमी कान्छा भनिदेऊ, मेरी जुनकिरी भनिरहनेछु। धन्यवाद। धन्यवाद बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले निकै प्रेमिलो कविता हामीमा प्रस्तुत गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। हजुरले परदेशमा रहेर पनि यसरी कार्यक्रम स्पन्दनलाई माया गर्दै गर्नुहोला र हजुरको साहित्यिक यात्रा पनि अगाडि बढ्दै जाओस्। हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद बहिनी, जोडिदिनु भयो। सम्पूर्ण मिठा मिठा कमेन्ट गरिदिनु हुने स्रष्टाहरूमा धन्यवाद व्यक्त गर्दछु। हजुरहरूको कमेन्टलाई म सिरो गर्नेछु भन्दै आज छुटिन चाहन्छु। शुभरात्रि, जय स्पन्दन।
हजुर, जय स्पन्दन, शुभरात्रि। हजुर, हुनुहुन्थ्यो झारखण्डबाट हामीलाई साथ दिनुभएको छ र उहाँको प्रेमिलो कवितालाई हामीले श्रवण गर्ने यो सुअवसर पायौँ र त्यसका लागि म उहाँप्रति निकै आभारी छु। र जतिजना पनि स्रष्टाहरू मसँग जोडिन चाहनुहुन्छ हजुरहरू प्रतीक्षारत रहनुहुन म आग्रह गर्दछु। र यति भन्दै अहिलेका लागि मैले लक्ष्मी चौलागाई हाम्रो आदरणीय दाजुलाई म यस लाइभमा जोड्नेछु। त्यसपछि म स्रष्टाहरूलाई पालै पालो लिने नै छु। हजुरहरूले प्रतीक्षारत भएर बस्नुहुन म अनुरोध गर्दछु। त्यसपछि मैले लोचन शर्मा जोड्ने। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनलाई।
हार्दिक नमन बहिनी, आभारी। धन्यवाद बहिनी, एकदमै आभारी रहेँ। बहिनी, मैले नारीकै बारेमा एउटा कमेन्टमा पनि लेखेको थिएँ। कविता सानो छ, एकदमै छोटो छ, सुनाउने अनुमति चाहन्छु परिचयसँगै।
हजुर हजुर, एकदम।
धन्यवाद, एकदमै धन्यवाद बहिनी, आभारी रहेँ। कवितातिर लागेँ। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत, चौकुने 4, हाल हैदराबादमा छु। कवितातिर लागेँ बहिनी।
हजुर।
प्राणै दण्ड बलात्कारिकन मिलोस्, स्त्री सलामत रहन्, देशको कानुन यो नियम बदलियोस्, नारी सुरक्षित रहन्। मातृ भाव रहोस् पुरुषहरू लिउन्, नारीहरूमा भनी लेखे सारो मेरो यो अन्तकरणले साह्रै म भावुक बनी। देख्छु यौन पिशाचु राक्षस अधम हिंसक नराधमहरू, फाँसी जन्म सजाए कैद नभए केही लाग्दैन युक्ति अरू। बढ्छन् दिन दिनै अनेक घटना हिंसा बलात्कारका, मारिन्छन् नभए चेली दिन दिनै उपाय उद्धारका। हिंसाकै घटना तीव्र गतिमा बढ्दैछ दिनका दिन, प्राणै दण्ड सिवाय युक्ति अरू केही अपराधीलाई देख्दिन। प्राणै दण्ड सिवाय युक्ति अरू केही अपराधीलाई देख्दिन। यति नै बहिनी, एकदमै छोटो छ, यसको रचना सुरु छ, रच्दैछु लामो तरिकाले। नारी महिमा नारी सुरक्षा शीर्षकमा कविता छ, यसलाई रच्दैछु, छोटो छ। धन्यवाद जोडिने अवसर दिनुभयो। अरू स्रष्टाहरूलाई नियमअनुसार लिनुहोला र मिठो प्रतिक्रिया दिने सम्पूर्ण मेरा अग्रज आदरणीय गुरुजन मान्यजन सबैलाई एकमुष्ट नमन। हजुरलाई सर्वप्रथम धन्यवाद दिएर छुट्टिने आज्ञा चाहन्छु।
हजुर, धन्यवाद छ। हजुरले नारीलाई मध्यनजर गरिकन यो कविता रच्नु भएको छ र अझै पनि हामीले यो हजुरको कवितालाई श्रवण गर्न पाऊँ यसरी नै। धन्यवाद छ हजुरको साथ मायाको लागि, हजुरको रचना वाचनको लागि धन्यवाद भन्दै छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार। जय साहित्य, जय स्पन्दन। शुभरात्रि।
जय साहित्य, जय स्पन्दन। शुभरात्रि बहिनी।
हजुर, लक्ष्मी चौलागाई आदरणीय दाजु हुनुहुन्थ्यो, उहाँले हामीलाई भारतबाट साथ दिनुभयो। घर सुर्खेत रहेको छ उहाँको र उहाँको कविता नारी प्रधान रहेको छ। नारीमाथि भइरहेको अत्याचार अनि यौन हिंसाका घटनाहरू, बलात्कारका घटनाहरूलाई उहाँले समेट्नु भएको छ, त्यसका लागि धन्यवाद छ। यो कवितालाई अझै हजुरहरूले सेयर गरिदिनुहोला। हाम्रो यो कार्यक्रम स्पन्दन जुन रहेको छ यसको भिडियोहरूलाई हजुरले बढीभन्दा बढी सेयर गरिदिनु हुन म आग्रह गर्दछु। कार्यक्रम स्पन्दनमा हजुरको माया साथ सपोर्ट यसरी नै रहिरहोस् भन्न चाहन्छु र यति भन्दै मैले अहिलेका लागि लोचन शर्माज्यूलाई हाम्रो यो लाइभमा जोड्न गइरहेकी छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
साहित्यिक नमन, साथै स्पन्दन परिवार, साथै सम्पूर्ण साहित्यिक अनुरागी, भाषा अनुरागी, संस्कृति अनुरागी, भनौँ मातृ अनुरागी है, मातृभाषा अनुरागी, यहाँहरू सबैमा मेरो न्यानो अभिवादन, शुभ सन्ध्या।
हजुर, म
हजुर, हाल हजुर
हजुरको छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन अनुरोध गर्दछु।
अवश्य पनि हजुर। म भारतको सिक्किमबाट बोल्दैछु है। म यहाँ पनि नानीहरूलाई मातृभाषाकै शिक्षा दिने क्रम जारी नै छ र म विशेष गरी साहित्य विधामा विशेष गरी कविता नै रुचाउँछु है, किनभने कविताले मात्रै सबै कुराहरू बोकेको हुन्छ मलाई लाग्छ र म आमामाथि लेखेको एउटा छोटो कविता राख्न चाहन्छु है।
हजुर हजुर, हुन्छ हुन्छ, एकदम।
हस्। आमा, आमा कति कोमल हृदय तिम्रो, आमा कति कोमल हृदय तिम्रो, सानो छँदा आफ्नो काखमा राखी लड्छ भनी हुर्काई बढाई पढाई, आज तिमीले नै हुर्कायौ अनि तिमीले नै त सिकायौ बाबालाई ढोग गर्न, बाबालाई ढोग गर्न, देउता पुज्न। तर एक्काइसौँ शताब्दीको 22 वर्षे नवजवान पुर्खाले, 22 वर्षे नवजवान पुर्खाले देउता पुज्न जान्दैन, मान्दैन निहुरेर अरूको गोडा ढोग्न, मान्दैन निहुरेर अरूको गोडा ढोग्न, उसले जानेको नै निधार छुन रे, उसले जानेको नै निधार छुन रे, हो अनि भन्छ सलाम, अनि भन्छ सलाम। कति महान, कति महान आमाले दिएको संस्कार, नमस्कार। ए 22 वर्षे, ए 22 वर्षे नवजवान हो, ए 22 वर्षे नवजवान हो, स्वीकार्नुहोस् आमाहरूले, स्वीकार्नुहोस् आमाहरूले, सरी अङ्ग्रेजी पनि बोल्न सिकिसकेछु। कति कोमल हृदय तिम्रो आमा, आमाले जति थोक दिनुभयो, आमाले जति थोक दिनुभयो, बाबा जान्नुहुन्न त्यो, बाबा जान्नुहुन्न त्यो। बाबाहरू त मस्त छन्, बाबाहरू त मस्त छन्, कलियुगको बाघको खोल ओढेर ईश्वरको नाममा ढोल ठटाउन, ईश्वरको नाममा ढोल बजाउन। आखिर यो संस्कार, आखिर यो संस्कार सिकाउने त आमा नै पो हुन् कि आमा। यति राखेँ है।
हजुर, धेरै धेरै धन्यवाद छ लोचन शर्मा दाजु। हजुरले आमा शीर्षकमा कविता रचना गरेर हामीलाई वाचन यो गरेर सुनाउनु भएको छ।
हामीले श्रवण गर्न पायौँ र त्यसको लागि हामी हजुरप्रति धेरै धेरै आभारी छौँ एकदमै।
हवस् बहिनी, अवश्य बहिनी, हवस्, हुन्छ बहिनी। अरू स्रष्टाहरूलाई यो समय दिन चाहन्छु, ढिला नगरिकन। हवस्, जोडिरहनेछु म फेरि।
हस्त नमस्कार, म हजुरसँग छुट्टिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन। हस्त शुभरात्रि।
जय साहित्य, जय स्पन्दन, शुभरात्रि बहिनी।
हजुर, आदरणीय दाजु लोचन शर्मा हुनुहुन्थ्यो, हामीलाई सिक्किमबाट साथ दिनुभएको छ र दार्जिलिङ सिक्किममा धेरै यस्ता राम्रो प्रतिभाहरू हुनुहुन्छ, गायनमा हुनुहुन्छ, रचनामा निकै नै प्रबल हुनुहुन्छ भन्न चाहन्छु। र जति नै मैले दार्जिलिङ र सिक्किमको बारेमा भनौँ, त्यहाँको प्रतिभाशाली व्यक्तिहरूका लागि शब्दहरू सायद कमै हुन्छन् र लोचन शर्मा दाजु पनि निकै राम्रो स्रष्टा हुनुहुन्छ र आमाको लागि भनिकन उहाँले यो कविता प्रस्तुत गर्नुभएको छ। विशेष गरी सम्पूर्ण आमाहरूलाई पनि धन्यवाद जसले हामीलाई आशीर्वाद दिनुभएको छ र हाम्रो सच्चा भगवान भनेको नै आमा र बुवा हुनुहुन्छ भन्न चाहन्छु। र यति भन्दै म अन्य स्रष्टाहरूलाई पनि जोड्नेछु। अहिलेको लागि मैले लक्ष्मी काफ्ले हाम्रो आदरणीय दिज्यूलाई जोड्न गइरहेको छु। उहाँ बाहिरिनु भएको छ जस्तो लाग्यो मलाई, फेरि पनि जोड्ने प्रयास गर्नेछु। कहिलेकाहीँ नेट र प्रविधिले साथ दिन नसक्दाखेरि मैले हजुरहरूसँग जोडिन नसकेको हुन सक्छु, त्यसका लागि म क्षमा चाहन्छु। र यति भन्दै मैले इन्दिरा रेग्मीज्यूलाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेकी छु। मैले उहाँलाई पनि जोड्न सकिरहेको छैन, त्यसको लागि म क्षमा चाहन्छु। र अहिलेको लागि मैले चेतन पुन मगरज्यूलाई जोड्न गइरहेको छु। मैले चेतन पुन मगरज्यूलाई जोड्न सकेको छैन। अहिलेको लागि म लक्ष्मी काफ्लेज्यूलाई हाम्रो यस कार्यक्रममा जोड्नेछु। उहाँ पक्कै पनि उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दछु र उहाँको नेटले पनि पक्कै साथ दिनुहुनेछ। उहाँलाई जोड्ने प्रयास गरिरहेको थिएँ तर सकेको थिइनँ, फेरि पनि म उहाँलाई जोड्ने नै छु। हजुर माफ गर्नुहोला लक्ष्मी काफ्ले दिजु, मैले हजुरलाई जोड्न सकिरहेको छैन। सायद मेरो तर्फबाट नेटको समस्या हो र या त हजुरको तर्फबाट हो, त्यसको लागि म क्षमा चाहन्छु। केही सुनिएन भनेर भन्नुभएको छ मानन्धर अभागीज्यू। म अझै आवाजलाई ठुलो बनाउने कोसिस गर्नेछु र जतिजनाले पनि मलाई हेरेर साथ दिइरहनु भएको छ पर्दा पछाडिबाट, त्यसको लागि म क्षमा चाहन्छु। मेरो आवाज आइरहेको छ छैन, हजुरले फेरि पनि प्रतिक्रिया जस्ताको तस्तै दिनुहुन म अनुरोध गर्दछु र सकेसम्म मेरो आवाजलाई अझै बुलन्द बनाउने प्रयास गरिरहेकी छु। हाम्रो अन्य स्रष्टाहरू पनि पक्कै पर्खाइमा हुनुहुन्छ। मैले अहिलेको लागि चाहिँ प्रशान्त बटलाज्यूलाई जोड्न गइरहेकी छु। हजुरहरूसँग रचना छ भने मात्रै मसँग यस लाइभमा जोडिन हुन अनुरोध गर्दछु, किनभने यो साहित्यिक कार्यक्रम हो र हजुरहरूले अनावश्यक कुराकानीहरू गर्ने त्यस्तो चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु। मैले लक्ष्मी काफ्लेज्यूलाई पुनः एकपटक जोड्न गइरहेको छु र पक्कै पनि उहाँ आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। मेरो आवाज कस्तो आइरहेको छ जस्तै कमेन्टमा लेखिदिनु होला। नमस्कार दिजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
बहिनी नमन सम्पूर्णमा नमन व्यक्त गर्दछु र म ढिला नगरिकन एउटा गजल लिएर आएको छु। बहिनी अनुमति पाएँ भने गजल अगाडि बढाउँछु।
हजुर, एकदम एकदम।
गजल यसरी सुरु हुन्छ। राम सोचेर विश्वास गर्नेहरूसँगै रावणको अवतार भेटिन्छ। राम सोचेर विश्वास गर्नेहरूसँगै रावणको अवतार भेटिन्छ। बुद्धकै स्वाङ गर्नेसँग आज हातमा तिखो हतियार भेटिन्छ। बुद्धकै स्वाङ गर्नेहरूसँग आज हातमा तिखो हतियार भेटिन्छ। राम सोचेर विश्वास गर्नेहरूसँगै रावणको अवतार भेटिन्छ। ऊ धनी भएकै कारण समाजमा पुजिरहे चारैतिर बुझौँ। ऊ धनी भएकै कारण समाजमा पुजिरहेछ चारैतिर बुझौँ। निहालेर हेर्दा आय स्रोत मानव बेचबिखनको व्यापार भेटिन्छ। निहालेर हेर्दा आय स्रोत मानव बेचबिखनको व्यापार भेटिन्छ। बुद्धकै स्वाङ गर्नेसँग आज हातमा तिखो हतियार भेटिन्छ। नारीहरू पीडित पुरुषबाट नभई महिलाहरूबाटै हो यति बुझौँ। नारीहरू पीडित पुरुषबाट नभई महिलाहरूबाटै हो यति बुझौँ। घरमा तडपाइरहने ससुरा नभई सासूकै असली मुहार भेटिन्छ। घरमा तडपाइरहने ससुरा नभई सासूकै असली मुहार भेटिन्छ। निहालेर हेर्दा आय स्रोत मानव बेचबिखनको व्यापार भेटिन्छ। पीडककै भरोसामा किन ओइलाइरहेछन् तिम्रा कोमल चाहनाहरू? पीडककै भरोसामा किन ओइलाइरहेछन् तिम्रा कोमल चाहनाहरू? फेरि पनि चाहेर त हेर अझै शोभा दिने स्वर श्रृङ्गार भेटिन्छ। फेरि पनि चाहेर त हेर अझै शोभा दिने स्वर श्रृङ्गार भेटिन्छ। घरमा तडपाइरहने ससुरा नभई सासूकै असली मुहार भेटिन्छ। म अन्तिम शेरमा छु। किन गोक्रो सुकाएर महिला मुक्तिका भाषण छाटिन्छ यहाँ?
हजुर
किन गोक्रो सुकाएर महिला मुक्तिका भाषण छाटिन्छ यहाँ? यत्र त्यत्र मौलाएका हत्या हिंसा बलात्कारको बजार भेटिन्छ। यत्र तत्र मौलाएको हत्या हिंसा बलात्कारको बजार भेटिन्छ। फेरि पनि चाहेर त हेर अझै शोभा दिने स्वर श्रृङ्गार भेटिन्छ। राम सोचेर विश्वास गर्नेहरूसँगै रावणको अवतार भेटिन्छ। बुद्धकै स्वाङ गर्नेहरूसँग आज हातमा तिखो हतियार भेटिन्छ। हस्त बहिनी।
हजुर, धन्यवाद छ दिज्यू। एकदम समाजको यथार्थलाई हजुरले प्रस्तुत गर्नुभएको छ निकै दमदार तरिकाले र हामीले देखिरहेका छौँ कतिजना, म सबै महिला दिदीबहिनीलाई त भन्दिनँ, तर जसले यस्तो काम गर्नुहुन्छ हामीले देखिरहेका हुन सक्छौँ, मुखमा राम राम बगलीमा छुरा। हजुरले एकदमै यो कुरालाई प्रस्ट्याउनु भएको छ आफ्नो गजल मार्फत र समाज परिवर्तनको नारा लगाउनेहरू पनि हामीले देखेका छौँ, तर काम भने केही नगरिरहेको अवस्था देखिन्छ। त्यसलाई हजुरले गजल मार्फत दर्शाउनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर, आभार हुँदै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, धन्यवाद, शुभरात्रि। लक्ष्मी काफ्लेज्यू हुनुहुन्थ्यो, हामीलाई पोखराबाट साथ दिनुभयो र समाजको यथार्थ कुरालाई उहाँले आफ्नो गजल मार्फत चित्रण गर्नुभएको छ। दिदीलाई हार्दिक नमन भन्न चाहन्छु र यति भन्दै मैले कोपिला शर्माज्यूलाई हाम्रो यस लाइभ कार्यक्रममा जोड्न गइरहेकी छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्कार, एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहेँ बहिनी, दिनुभयो।
हजुर हजुर, एकदमै। अब हजुरको छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन अनुरोध गर्दछु।
एकदमै बहिनी, मेरो आवाज डबल आइरहेको छ, त्यता कस्तो आएको छ? एकचोटि मैले दर्शकहरूसँग अनुरोध गरेँ,
काटेर, अलिक काटेर आइरहेको जस्तो छ आवाज।
मेरो आवाज मैतिर फर्केको छ यहाँ। अहिले ठिक छ होला?
हजुर
ठिक छ अहिले? अहिले आवाज आएको छ?
ठिक छ, एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ।
ल, म अगाडि बढेँ। एकदमै
हजुर
नमस्कार, मन सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा म कोपिला शर्मा, जैमिनी नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि एउटा गजल नै भन्ने अनुमति चाहन्छु। यो लेख्न चाहिँ मैले के सोचेको थिएँ, तर यो ठ्याक्कै अब यसको लय मलाई आउँदैन, म सरसरी वाचन गर्ने अनुमति चाहन्छु।
हजुर, एकदम।
आउँदैन भन्न नमिल्ने हो लेखकले, वास्तवमा लेख्न त्यति स्वर मिठो छैन, त्यसैले गुनगुनाउन चाहिनँ।
हजुर, एकदमै एकदमै हजुरले वाचन गर्न सक्नुहुनेछ।
आउँदैनौ तिमी र बाडुल्की पठाई र के काम, आउँदैनौ तिमी र बाडुल्की पठाई र के काम, पोखिन देऊ यादमा आँसु बचाएर के काम, पोखिन देऊ यादमा आँसु बचाएर के काम। यो अलिकति प्रेमिल छ, रचनाकै रूपमा बुझिदिनु।
हजुर।
म सकिन र साहस गरेनौ नि तिमीले, म बोल्न सकिन र साहस पनि गरेनौ तिमीले, एकान्त कोठामा पुरै रात कटाएर के काम, पोखिन देऊ यादमा आँसु बचाएर के काम। भर परेर बाआमा त्यागी लागे पछि म तिम्रो, भर परेर बाआमा त्यागी लागे पछि म तिम्रो, भर परेर बाआमा त्यागी लागे पछि म तिम्रो, म आँटेर भागे तिमी भगाउ डराएर के काम, एकान्त कोठामा पुरै रात कटाएर के काम। प्यासी छ यता यो मरुभूमि उस्तै प्यासमा तिमी, प्यासी छ यता यो मरुभूमि उस्तै प्यासमा तिमी, प्यासी छ यता यो मरुभूमि उस्तै प्यासमा तिमी, तिर्खा मेट्ने पानीमा बन्देज लगाएर के काम, आँटेर भागे तिमी भगाउ डराएर के काम। बताइदेऊ के छन् आशा यो भरोसा नढल्दै, बताइदेऊ के छन् आशा यो भरोसा नढल्दै, बताइदेऊ के छन् आशा यो भरोसा नढल्दै, घाटको कफनमाथि सौगात चढाएर के काम, तिर्खा मेट्ने पानीमा बन्देज लगाएर के काम। भर परेर बामा त्यागी लागे पछि म तिम्रो, आँटेर भागे तिमी भगाउ डराएर के काम। म बोल्न सकिन र साहस गरेनौ तिमीले, एकान्त कोठामा पुरै रात कटाएर के काम, आउँदैनौ तिमी र बाडुल्की पठाएर के काम, पोखिन देऊ यादमा आँसु बचाएर के काम। सकाएँ बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ दिजु, हजुरले प्रेमिलो गजल हामी माझ प्रस्तुत गर्नुभएको छ र हामीलाई माया निकै आवश्यक पर्ने कुरा पनि हो र मायाले नै संसार चल्छ। धन्यवाद छ हजुरको साहित्यिक वाचनको लागि।
एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहेँ। रचनाकै रूपमा लिनुहोला, लिनुहुन्छ, सम्पूर्ण साहित्य प्रेमी मनहरू नै हुनुहुन्छ। यति भन्दै सम्पूर्णमा जति पनि प्रतिक्रिया दिनुभयो एकदमै सहयोग आभार व्यक्त गर्दै, विशेष विशेष हजुरप्रति आभार व्यक्त गर्दै अहिलेलाई भने पर्दा पछाडि रहनेछु बहिनी। हस्, कार्यक्रम भव्य भइरहेको छ, मजाले चलाउनु, राम्रो वाचन गर्नुहुन्छ हजुरले।
हजुर, एकदम धन्यवाद छ दिजु।
हस्, छुट्यो।
हस् त, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
हजुर, कोपिला शर्मा दिजु हुनुहुन्थ्यो, हामीलाई धनगढीबाट साथ दिनुभयो। ठुला ती गगनचुम्बी महलको आश्वासन नदेखाऊ, यही झुपडीमा म सन्तुष्ट छु, कर्मले जे दिएको छ। हजुर, यहाँ रचना पनि रहेको छ नवराज निश्चलज्यूको। धन्यवाद छ हजुरको यो छोटो मिठो यो शब्दका लागि। र कोपिला शर्माज्यू हुनुहुन्थ्यो, प्रेमिलो गजल सुनाएर जानुभएको छ र यस गजलले हामीलाई सन्देश पनि दिएको छ कि मायाले नै संसार चल्छ र हामीलाई हाम्रो आफ्नाको माया निकै आवश्यक हुन्छ। धेरै धेरै धन्यवाद छ कोपिला दिजु, हजुरको रचना आगामी दिनमा पनि हामीले श्रवण गर्न पाऊँ। र यति भन्दै मैले अहिलेको लागि दाजु बालकृष्ण खनाल बिके बिरहीज्यूलाई जोड्न गइरहेको छु यस लाइभमा र सदा चाहिँ उहाँले यस कार्यक्रम स्पन्दनलाई साथ दिँदै आइरहनु भएको छ। बालकृष्ण दाजु जोडिनु अनुरोध गर्दछु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
धन्यवाद बुनु, जोडिदिनु भएकोमा।
हजुर, एकदमै म पनि खुसी छु र हजुरलाई जोड्न पाउँदा निकै नै एकदम मन प्रफुल्लित भइरहेको छ।
आवाज मेरो इको आए जस्तो छ, हजुरको इयरफोनले गर्दा हो कि?
हजुर, अहिले कस्तो आइरहेको छ मेरो आवाज?
तपाईँको ठिक छ, मेरो पनि ठिक छ, अहिले इको आइरहेको छैन, ल ठिकै छ। धन्यवाद,
हजुर, एकदम ठिक छ।
धन्यवाद बुनु, जोडिदिनु भएकोमा
हजुर, एकदम।
बुनुलाई धेरै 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 धन्यवाद।
हजुर, धन्यवाद छ हजुरलाई पनि।
अब म बुढो मान्छे भए पनि रहर लाग्छ साहित्यमा जोडिन, कहिल्यै पनि छोड्दैन, छोड्नै सकिँदैन।
हजुर, एकदम।
अलिकति आवाज क्यार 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 आइरहेछ, कारण के होला यो?
मेरो तर्फबाट कतै प्राविधिक गडबडी केही त होइन यो? यदि हो भने म क्षमा चाहन्छु।
यो इयरफोन हजुरको इयरफोनले हो बहिनी, हजुर इयरफोन प्रयोग नगर्नुहोस्।
हजुर दाजु, मेरो आवाज अहिले आइरहेको छ कि छैन अघि?
आछ आछ, आवाज आछ बहिनी, आवाज आएछ अहिले, इको आएन फेरि। ल ठिक छ, ठिक
हजुर हजुर, ल ठिक छ। हजुर
ठिक छ बहिनी, धन्यवाद।
हजुर
मेरो गजल छ दिगपाल छन्दमा।
हजुर
गजल अलिकति शृङ्गारिक जस्तो पनि छ। ल धन्यवाद जोडिदिनु भएकोमा।
हजुर, धन्यवाद। एकदम
आगो बलेछ मनमा पीडा परेर मैया, आगो बलेछ मनमा, आगो बलेछ मनमा पीडा परेर मैया। पोल्यो निभाउ चाँडै, पोल्यो निभाउ चाँडै माया गरेर मैया, पोल्यो निभाउ चाँडै, पोल्यो निभाउ चाँडै माया गरेर मैया। आगो बलेछ मनमा पीडा परेर मैया। सुक्दैछ आत्मा एक्लो एक्लो भएर मेरो, सुक्दैछ आत्मा एक्लो एक्लो भएर मेरो, एक्लो एक्लो भएर मेरो। शीतल बनाइदेऊ, शीतल बनाइदेऊ साथी बनेर मैया, शीतल बनाइदेऊ साथी बनेर मैया। पोल्यो निभाउ चाँडै माया गरेर मैया। लड्दैछु आज मैले ठुलो पहाडबाट, लड्दैछु आज मैले ठुलो पहाडबाट, लड्दैछु आज मैले अग्लो पहाडबाट, अग्लो पहाडबाट तानेर काख काने तानेर राख साथमा यता सरेर मैया, तानेर राख काख साथमा यता सरेर मैया, तानेर राख साथमा यता सरेर मैया। शीतल बनाइदेऊ साथी बनेर मैया। के काम भोर बाँची भैनौ तिमी भने त, के काम भोर बाँची भैनौ तिमी भने त, भैनौ तिमी भने त, के काम भोर बाँची, के काम भोर बाँची भैनौ तिमी भने त। डाकेर काल आजै जान्छु मरेर मैया, डाकेर काल आजै जान्छु मरेर मैया, जान्छु मरेर मैया। तानेर राख साथमा यता सरेर मैया। आशा छ आज मेरो तिम्रो दया छ मनमा, दया त हुनु पर्यो नि।
एकदम।
आशा छ आज मेरो तिम्रो दया छ मनमा, तिम्रो दया छ मनमा। आशा छ आज मेरो तिम्रो दया छ मनमा। तेरो म हुन्न भन्ने छैनौ भनेर मैया, तेरो म हुन्न भन्ने, म हुन्न भन्ने छैनौ भनेर मैया। ढाकेर काल आजै जान्छु मरेर मैया, तानेर राख साथमा यता सरेर मैया, यता सरेर मैया। शीतल बनाइदेऊ साथी बनेर मैया। पोल्यो निभाउ चाँडै, माया गरेर मैया पोल्यो निभाउ चाँडै, माया गरेर मैया आगो बलेछ मनमा, पीडा परेर मैया, पीडा परेर मैया। धन्यवाद।
धन्यवाद छ हजुरले छन्द दिक्पालको यस गजल हामी माझ प्रस्तुत गर्नुभयो। आगो बलेछ मनमा पीडा परेर मैया, पोल्यो निभाउ चाँडै माया गरेर मैया। हजुर एकदमै यो आफूले माया गर्ने मान्छेको लागि गजल हजुरले प्रेमिलो गजल हामी माझ प्रस्तुत गर्नुभएको छ। निकै रोमाञ्चक पनि रहेको छ भन्न चाहन्छु। धन्यवाद छ हजुरको प्रस्तुतिको लागि एकदमै।
धन्यवाद गुरु, जोडिदिनुहुन्छ। यसो मनोरञ्जन गर्ने साधन बनेका छन् हाम्रो साहित्य पेजहरू। केही सिक्ने मौका पनि मिलेको छ, मनलाई शान्ति पनि मिलेको छ, मनोरञ्जन पनि भएको छ। यसको लागि धन्यवाद सम्पूर्ण टिमलाई र विशेष गरेर बुनुलाई। हेरिदिनु हुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्णलाई नमन भन्दै शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
हजुर शुभरात्रि दाजु, जय साहित्य जय स्पन्दन। हस्त नमस्कार, शुभ पल शुभ समय भन्दै छुट्टिन चाहन्छु।
नमस्कार।
हस्त। हजुर बिकही बालकृष्ण खनाल दाजु हुनुहुन्थ्यो टिकापुरबाट, हामीलाई साथ दिनुभएको छ र उहाँका गजलहरू प्रेमिला हुन्छन् धेरै जसो र उहाँको प्रेमिलो गजल सुन्न पाउँदा पनि निकै प्रफुल्लित भएको महसुस हुन्छ यो मनमा। आगो बलेछ मनमा पीडा परेर मैया। हजुर निकै नै यो दमदार शेर रहेको छ उहाँको। र हाम्रो जतिजना पनि स्रष्टा हुनुहुन्छ सबैजना निकै होनहार हुनुहुन्छ र नयाँ स्रष्टाहरू पनि मसँग जोडिन चाहनुहुन्छ। यदि मसँग जोडिन चाहनुहुन्छ भने हजुरले कल मी भनेर लेख्नुहोला, जसले गर्दा मैले हजुरलाई जोड्न सजिलो हुनेछ। यति भन्दै मैले उर्मिला पन्तज्यूलाई हाम्रो लाइभमा जोड्न चाहे। उहाँ पक्कै पनि साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र हजुरहरूलाई म अवश्य पनि जोड्ने नै छु आजको यस कार्यक्रममा। नेट र प्रविधिले साथ दिएसम्म म अवश्य पनि साथ दिने नै छु। उर्मिला पन्तज्यूलाई जोड्न खोजेको थिएँ तर मैले सकिनँ। अहिलेका लागि चाहिँ मैले जयबहादुर धामीज्यूलाई जोड्न गइरहेकी छु। हजुरहरूसँग साहित्यिक रचना छ भने मात्रै मसँग जोडिनु हुन मैले अनुरोध गर्दछु। हजुरको रचनाहरू हामी माझ वाचन गर्न सक्नुहुनेछ। हजुरको रचना, हजुरको प्रतिभा हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ हामी माझ। र अहिलेका लागि मैले कृष्ण पी ठटालज्यूलाई जोड्न गइरहेको छु। मैले कृष्ण पी ठटालज्यूलाई जोड्न सकिरहेको छैन। हजुरहरूलाई म जोड्ने नै छु नेट र प्रविधिले साथ दिएसम्म, र हजुरलाई म फेरि जोड्छु। लोचन शर्माज्यूले फेरि जोड्न मिल्छ भन्नुभएको छ। हजुरलाई म अवश्य पनि जोड्ने नै छु, फेरि पनि आउनुहोला भन्न चाहन्छु लोचन शर्मा दाजु। लोचन शर्मा दाजुलाई मैले जोड्न खोजेकी थिएँ तर उहाँ सायद केही कारणवश बाहिरिनु भएको छ। मैले यहाँ सुरेशज्यूलाई जोड्न गइरहेको छु अहिलेको यस लाइभमा। हजुरहरूसँग आफ्नो रचना छ भने मात्रै मसँग जोडिनु हुन मैले हजुरलाई अनुरोध गर्दै आइरहेकी छु यसअघिको स्पन्दन कार्यक्रममा। हजुरको प्रतिक्रिया हजुरले जस्तो दिनुभए पनि म स्वीकार गर्नेछु, तर सकारात्मकता हुनु पर्यो हजुरको यो प्रतिक्रियामा। हजुरहरूको सकारात्मक सोचहरू पनि मैले देखिरहेको छु यस कमेन्टमा, मलाई निकै नै खुसी लागिरहेको छ।
र हजुरले सकारात्मक रूपमा नै मेरो कमी कमजोरीहरू पनि औल्याइदिनुहोला र यसो गर्नुभयो भने मैले अझै आफूलाई निखार्न सक्नेछु, मैले आफ्नो गल्तीहरू सुधार्ने मौका हुनेछ। म सिकारु नै छु र अझै पनि धेरै कुराहरू जिन्दगीमा सिक्न बाँकी छ, यो हजुरहरूलाई अवगत नै छ यी कुराहरू। केशर बोरा दाजु लेख्नुहुन्छ, आजको बसाई करोड करोडमा जाओस्। एकदमै हजुरहरूको साथ र माया जबसम्म रहन्छ तबसम्म यो कार्यक्रम स्पन्दन अझै पनि राम्रो हुँदै जानेछ भन्ने हामी आशा गर्दछौँ। जतिजनाले पनि मलाई पर्दा पछाडि रहेर साथ दिइरहनु भएको छ, मलाई सबैजनाले माया गर्नुहुनेछ, साथ यसरी नै दिनुहुनेछ भन्ने म आशा गर्दछु। र कहिलेकाहीँ नेट र प्रविधिले गर्दा म हजुरसँग नजोडिन पनि सक्छु, त्यसका लागि म क्षमा चाहन्छु। र कार्यक्रम भव्य र सभ्य हुनुमा हाम्रो कार्यक्रम स्पन्दनको जतिजना पनि प्रस्तोता हुनुहुन्छ लगायत सम्पूर्ण टिम हुनुहुन्छ, उहाँहरूको पनि विशेष हात रहेको छ। कार्यक्रम स्पन्दनको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी लोचन फुलको थुङ्गा दाजुलाई म धन्यवाद भन्न चाहन्छु, जसले हामीलाई कार्यक्रम चलाउने हौसला दिइरहनु भएको छ, हामीलाई पर्दा पछाडि रहेर साथ दिइरहनु भएको छ। हजुरहरूको माया, साथ र सपोर्ट यसरी नै रहिरहोस् भन्न चाहन्छु। आफ्नो साहित्य मार्फत हजुरले मनको भावना मात्र पोख्ने नभएर हाम्रो देशको स्थितिलाई पनि विशेष मध्यनजर गर्दै यसै गरी नै लेख्दै जानुहोस् भन्न चाहन्छु। र सरकारसम्म पनि हाम्रो अनुरोध, हजुरको कविता, गीत, गजल, हजुरको जे साहित्य रचना छ त्यसमार्फत पुग्न सकोस् र हजुरले आफ्नो लघुकथाहरू पनि लेख्न सक्नुहुनेछ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा रहनुहुन्छ, जुन अवस्थामा रहनुभएको छ, एकदमै आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। म स्रष्टाहरूलाई अवश्य पनि जोड्ने नै छु र अहिलेका लागि मैले लोचन फुलको थुङ्गा दाजुलाई हाम्रो यो लाइभमा जोड्न गइरहेकी छु। लोचन फुलको थुङ्गा दाजुलाई मैले जोड्न छु। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। म चाहिँ यो कस्तो चाहिँ भन्दाखेरि चाहिँ अचानक मेरो चाहिँ म यहाँ आउने जाने क्रम जारी भए पनि यस्तो पनि यस्तो इमर्जेन्सी बिजी सेड्युलमा परे चाहिँ मैले यहाँ कमेन्ट गर्न सकिनँ। म चाहिँ फटाफट एउटा रचना सुनाएर चाहिँ दिन्छु बहिनी है, म धेरै चाहिँ बोल्न चाहन्न।
हजुर, एकदम एकदम।
न जित्न जरुरी हुन्छ, न हार्न जरुरी हुन्छ, जिन्दगी एक खेल हो, सिँगार्न जरुरी हुन्छ। न जित्न जरुरी हुन्छ, न हार्न जरुरी हुन्छ, जिन्दगी एक खेल हो, सिँगार्न जरुरी हुन्छ।
हुन्छ।
उस्तै उस्तै छ यता र उता, सम्झिनु र भुल्नु। उस्तै उस्तै छ यता र उता, सम्झिनु र भुल्नु, होइन कसको जरुरी हुन्छ। उता बत्ती बल्छ बल्दैन, यता अँध्यारो हुँदा, उता बत्ती बल्छ बल्दैन, उता अँध्यारो हुँदा लाग्छ निकट सम्बन्ध सुधार्न जरुरी हुन्छ, होइन कसको माया कति निखार्न जरुरी हुन्छ। बुझिएन नि कागजका पैसाको अपार शक्ति, बुझिएन नि कागजका पैसाको अपार शक्ति, पाएको गुमाउने होइन थुपार्न जरुरी हुन्छ, लाग्छ निकट सम्बन्ध सुधार्न जरुरी हुन्छ। होइन मैले आवाज अड्किरहेछ।
हजुर, आवाज अड्किरहेको छ अहिले।
अय्या भन्दैन म पनि के गिराउला काँडाले, अय्या भन्दैन म पनि के पिराउला काँडाले, तर आदत भइसक्यो पिट मार्न जरुरी हुन्छ। रोइदिन्छु है कहिलेकाहीँ याद आयो भने, रोइदिन्छु है कहिलेकाहीँ याद आयो भने, अनि फुलको थुङ्गा नाम पुकार्न जरुरी हुन्छ। अय्या भन्दैन म पनि के पिराउला काँडाले, तर आदत भइसक्यो, बिट मार्न जरुरी हुन्छ। धन्यवाद, धन्यवाद बहिनी। म चाहिँ भोलिको बसाइमा यो मेरो बिल्कुलै नयाँ गजलमा सुनाउँला। म चाहिँ यो एडमिन भएको कारणले पनि यो कमेन्ट आयो भने मेरोमा चाहिँ घन्टी बज्छ, मैले साइलेन्ट गर्न सकिनँ मोबाइल। म चाहिँ इम्पोर्टेन्ट काममै छु, भए पनि म सुनिरहेको छु। धन्यवाद।
हजुर, धन्यवाद छ दाजु, शुभरात्रि। हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, हामीलाई उहाँले भारतबाट साथ दिनुभएको छ। धन्यवाद छ, आफ्नो व्यस्तताका बावजुद पनि साथ दिनुभएको छ। न जित्न जरुरी हुन्छ, न हार्न जरुरी हुन्छ, जिन्दगी एक खेल हो, जिन्दगी एक खेल हो, श्रृङ्गार्न जरुरी हुन्छ, जिन्दगी एक खेल हो, श्रृङ्गार्न जरुरी हुन्छ। धन्यवाद छ हजुरको यो गजल वाचनका लागि, धेरै धेरै धन्यवाद छ। र नेट र प्रविधिले साथ दिएसम्म म हजुरहरूलाई आफ्नो लाइफमा अवश्य पनि साथ दिने नै छु। र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमलाई म आजका लागि बिट मार्नेछु, समय बितेको पत्तै हुँदैन र हजुरहरूसँग म बिदा हुनेछु अहिलेका लागि। कार्यक्रम हेरेर सुनेर हजुरले साथ दिँदै गर्नुहोला। यो कार्यक्रमलाई हजुरले बढीभन्दा बढी सेयर गर्नुहुन म अनुरोध गर्दछु। र यति भन्दै म हजुरहरूकै कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा दुई हात जोडेर बिदा हुने अनुमति चाहन्छु। शुभ पल, शुभ समय, जय साहित्य, जय स्पन्दन। शुभरात्रि।